20, 21, 22, 23, 24, 25 गते जुन दिन हुन्छ त्यो दिनमा आउन सक्नुहुन्छ।
यसले कोचाएर लौ।
यो त निदानमा मात्रै कुद्दो रहेछ कि। यहाँ चाहिँ टेलरै थाप्न लाउनु भयो। 11 बजिसकेको छ। हामी चाहिँ यहाँ लालीग्रासमै छौँ।
इन्ट्रोडक्सन पाऊँ त।
ल आजको खाजा चाहिँ हाम्रो दिपेन्द्र दाईको तर्फबाट। धन्यवाद दाई।
अनि हात त सी बनाउने होइन, ढाड फेरि फर्किने।
अगाडि अनि फर्किने, अनि फेरि त्यो अगाडि अगाडि आउँछ नि।
ल अहिले चाहिँ हामी यहाँ भानु हलमा आइसकेको छौँ, सबैजना छ। अब पर्सि हो प्रोग्राम, आजबाट चाहिँ हामी 2 दिन आज र भोलि प्र्याक्टिस गर्छौँ। ल है हामी चाहिँ यहाँ प्र्याक्टिस गर्दैछौँ। यहाँ चाहिँ मेरो भाइ छ सुके भाग।
भ्लग आएपछि नि हाम्रो प्रोग्राम भइरहन्छ, आउनु होला हेर्न सबैजना।
यहाँ चाहिँ डेकोरेसन पनि हुँदैछ। यहाँ चाहिँ तरबारीको लागि चाहिँ केटाहरू रेडी छ। आया! ओ जुत्ता दिएन बिचरालाई, मैला भयो कि त्यसको मोजा। मोजा राख्छ। ए लास हँसायो भाइ। हा हा हा।
यता बनाउँदै हुनुहुन्छ डिकुराको। यता सबैजना बस्नु भएको छ। यता झरझरियाको।
ल है हामी चाहिँ रातिको कति बज्यो? 8 बज्न लागिसकेको छ। हामी चाहिँ यहाँ काम गर्दैछौँ अझै। यहाँ चाहिँ टेलरै थाप्न लाउनु भयो। माया दिदीको चाहिँ ट्यालेन्ट चुर चुर छ के।
यहाँ दिमाग नलाई कामै छैन।
कस्तो मजाले, कति मजाले बत्ती बल्दो रहेछ त दिदी। दिदीलाई त सिलाउन नै आउँदो रहेछ, मलाई त आउनु फेरि। यहाँ चाहिँ तरवारले सिक्दा सिक्दा घडी फुटायो। यहाँ के अरे विश्वासले टक्क हानेर हाम्रो सुरजको घडी फुटाउन सफल भयो। घडी देखाउ त, घडी ल्याउ त बाबु। अब यसको जिम्मा कसले लिन्छ? हेर्नु यसरी फुटेछ है नाच्दा नाच्दा, तर कस्तो डेन्जर फुटेको भाइ। म त लौ हातै काट्यो होला भनेको, तर यो त धार मात्रै छैन, सेम हो के। ल आज चाहिँ अब हाम्रो भोलि हो, अनि यहाँ चाहिँ प्र्याक्टिस हुँदैछ। अब हामी चाहिँ सफा गर्नुतिर लाग्छौँ। यहाँ चाहिँ हामीले ड्रेस चेन्ज गर्ने ठाउँ बनाउने। ए नाइ के गरे?
दिदी?
गे आमा ए भगवान्। वाउ, म चाहिँ यहाँ बस्ने काम हो क्या मेरो। म तिन मान्छे जान्थे पिनास भयो, म पिनास भएको मान्छे आउन चाहन्न।
अनि यहाँको बडाले फेरि त्यताको मैला आउने रहेछ।
ओ बहिनी, त त्यहाँ बस्दै त।
ए ल ल ल, यहाँ हाल क्या, यहाँ हाल, यसले कोतार ल। ओए ओए धुलो नउडेन ल है, भान्जा भान्जा न, यसले कोतार त नि लप्प पारेर।
आयो झन्।
म त नाच्नु भएर आएको खाना खायो। यो त केही नजाँदो रहेछ।
तिनीहरूलाई नाच्न भित्र अनि
मलाई यसले बढाउन नआएको छ। यो त यहाँबाट साउन्ड आउँदो रहेछ नि यहाँ।
ल यहाँ चाहिँ स्टेज बनाउँदैछ। यो तलपट्टिको चाहिँ यहाँ भित्तामा आउँछ, अनि यो साइड साइडको चाहिँ छेउछेउमा डेकोरेसन चल्दैछ। अब चाहिँ हाम्रो यहाँ खाजा आइसकेको छ, यहाँ खाजा खान जाँदैछौँ हामी चाहिँ।
जुवाकी लालकोबाट ल्याएको।
कहाँबाट ल्याएको रे? साजु दाइकोबाट। जेरी हो तिमी त मेरी हो, अरूलाई धानको पात मायालाई पानको पात। यसो गर्नु न, अनि यस्तो के आउन्न हजुरलाई, आउन्न रहेछ। ओ यो खाजा खाइरहेको छ सबैजना। यहाँ चाहिँ बाँड्ने क्रम अझै जारी छ। कोही यता बसेर खान्छ।
होटलमा यसरी बोकेर हिँडिरहेको देखेछ।
ल अहिले चाहिँ हामी यहाँ मेकअपको सामान लिन आएको छौँ। चाहिँ हाम्रो चिप्ले ढुङ्गा गुट्टुको दोकान हो है, एकदमै राम्रो मिलाएर दिन्छ। कहाँ गयो गुट्टु? ल अहिले चाहिँ हामी चाहिँ यहाँ, यो चाहिँ कृष्ण भगवान अनि यो चाहिँ यशोदा। यशोदा
वाउ कति राम्रो। यशोदाको आँखा बिग्रियो।
आँखा आँखा यो त निदानमा मात्रै कुद्दो रहेछ कि मेरो छोरछोरीहरू।
यो मेरो भाइ जस्तो हो यो। गाला नि पोक्क।
यो त मलाई अस्तिबाट मन परेको थियो कि त्यहाँ दोकानमा।
यहाँ हामीले मेकअप नै ल्याएको नि कति धेरै।
उता घन्टीको ठेकदार। आजको दिनमा चाहिँ यस्तो गाह्रो भयो कि हामी तल चिरिच्याटमा ड्रेस छुट्याएर आएको छौँ। अहिले चाहिँ यहाँ हेर्नु कति कति बजिसक्यो, 10:30 भइसक्यो। हेलो यामा यामा, हिजो गर्नुपर्ने हो त नि, अब के अन्त नि अब। ल हेर्नु है 10:30 भइसक्यो, अब 11 बज्न मात्रै बाँकी छ, अझ ड्रेस छुट्याएनौँ। ल अब चाहिँ हामी यहाँ सामान मिलाउँदैछौँ। यहाँ झोराको लुगाहरू रेडी भएको छ, अब कच्छाहरू दौरा सुरुवालहरू निकाल्दैछौँ। आजको दिनमा चाहिँ 12 बज्ने भयो हामीलाई चाहिँ एकदमै।
गाह्रो भएको छ, यतै चिया खाँदै बसिरहेछ बिचरा, गाह्रो छ। कमल हेर्दा अघि नै निदाइसक्थ्यो, आज चाहिँ बिचरा।
मेरो त ढाड दुख्यो यार।
ल है, फाइनल्ली 11 बजिसकेको छ।
टिकटिकै फोटो
हामी चाहिँ यहाँ लालीग्रासमै छौँ।
फोटो झिकाल्दै।
अझै के सामान अझै निकाल्दैछौँ।
टिकटिकैवाला कता भयो?
ल अब हामी चाहिँ घरतिर लाग्दैछौँ। रातिको 12 बजे घर जाँदैछौँ। अब भोलिको दिनमा भेटौँ ला। गुड नाइट अहिलेलाई, गुड नाइट, बाई। मर्निङ सबैजनालाई। हामी चाहिँ यहाँ आइसकेको छौँ भानुहल प्रज्ञा प्रतिष्ठान। हेर्नुहोस् के गर्नु गाह्रो छ। ल अब चाहिँ यहाँ सफा पनि गर्दैछौँ। ल साथीहरू के भन्नु, हामीले चाहिँ अब कति कामहरू चाहिँ गरिरहेको हुन्छौँ, त्यो चाहिँ भिडियो क्याप्चर गर्न पाउँदिनँ। बेला बेलामा याद हुने बेला मात्रै यो भ्लग बनाउनु पर्छ भनेर पछि मेमोरीको लागि भनेर झ्याप झ्याप बनाइहालेको छौँ, नत्र त त्यही त हो नि।
कोही सफा गर्दै हुनुहुन्छ यहाँ दिदी। खै हो, एकछिन मात्र भयो झन् यस्तो गरेर चिच्याएको छ। यो नि एक प्रकारको बौला हो।
हामी चाहिँ घोडा लिन आएको छौँ मैले।
यो छ नि, यहाँ चाहिँ भिर्ने हो यो।
हजुर। ए अँ।
छड्के पानीले भिर्ने। हजुर।
अनि यहाँ जामा, त्यसलाई जामाले छोपिन्छ।
ए।
यहाँ जामाले बाँध्छ, डोरीले बाँध्छ, जामा सेतो पुरै जामा हुन्छ, जामाले चाहिँ लगाएर अनि
यो चाहिँ हामी खाना खान लगाएको, अरू सबैले खाइसकेको रहेछ। अब हामी चाहिँ यहाँ खाँदैछौँ, यहाँ मेकअप गर्दैछौँ। यहाँ दिदीहरू पनि यहाँ चटारो छ है, म पनि भ्याइरहेको छैन भ्लग बनाउनलाई। ल अब हामी चाहिँ सबै रेडी भइसकेपछि देखाउँछु, उता पनि छ है, हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ दाइ भइरहेको छु।
पवित्र दाइ।
आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय तरेली।
कति कतिबाट कति कतिसम्म रे? ल
19 गतेदेखि 25 गतेसम्म।
My God, दुईटा मिट।
ए यो त लाउनु हुन्न नि त, केटाले लिनु।
मेरो कपडा चाहिँ यस्तो छ। इन्ट्रोडक्सन पाऊँ त पछाडिको।
म चाहिँ छोरा मान्छे हो। नमस्ते। यहाँ चाहिँ दिदीहरू ल है, अब चाहिँ भोलिबाट हाम्रो चाहिँ 1:30बाट डान्स सुरु हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। म आजको भ्लग चाहिँ आज नै पोस्ट गर्छु, त्यही हो। ल बाई। तपाईँलाई के कस्तो लाग्यो? पुरै भिडियो त खिच्न पाएन नाच्ने भएर। भोलि ल। मेरो चाहिँ एकदमै स्वर पनि सुकिरहेको छ। अनि मैले पहिल्यैदेखिकै भ्लग जोडेर चाहिँ 3-4 महिना अगाडिको भ्लग पनि एउटा दुइटा फुटेज छ। अनि त्यो प्र्याक्टिसदेखि लिएर चाहिँ अहिलेसम्मको आज 20 गतिको दिन, हिजो 19 गते चाहिँ मैले एडिट गरेर हाल्छु भने त्यो अलिक थक्कै लाग्यो, निन्द्रा लाग्यो अनि सुतिहालेँ। अनि कति दुईजना बहिनी चाहिँ बिरामी पनि भइसकेको छ कि प्रोग्रामको धपडी अनि चिसो, अब सिजन पनि चेन्ज हुँदै हो नि त, त्यही भएर। अनि तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो 20, 21, 22, 23, 24, 25सम्म हुने। 22मा चाहिँ अब स्कुलहरू बिदा छ भनेर चाहिँ त्यो दिनमा चाहिँ नहुन सक्छ, नत्र त अरू दिन तपाईँहरूले जुन दिन मन लाग्छ हाम्रो तरेली साँस्कृतिक परिवारको लोपोन्मुख नाचहरू हेर्न आउन सक्नुहुन्छ। एकदमै हतार हतारमा त्यो अब खिच्नै पर्ने फुटेजहरूलाई भनेर ल भ्लग बनाउनु पऱ्यो भनेर सम्झेर चाहिँ खिचेको भिडियोहरू हो। तपाईँहरूले चाहिँ समग्रमा हेरेर बुझिदिनुहुन्छ होला। मैले चाहिँ तपाईँहरूलाई यहीँबाट रिक्वेस्ट गरेँ, तपाईँहरू चाहिँ पोखरामा हुनुहुने सम्पूर्ण मेरो युट्युबको फ्यामिलीहरू आउन सक्नुहुन्छ। गण्डकी प्रज्ञा प्रतिष्ठानको हलमा पिएन क्याम्पसको पछाडिको गेटबाट आउन सक्नुहुन्छ। प्रज्ञा प्रतिष्ठान हल, त्यहाँ चाहिँ हाम्रो 1 बजेबाट चाहिँ 1:30बाट भनेको थियो, तर यस 1 बजेबाट चाहिँ प्रोग्राम सुरु हुन्छ। तपाईँहरूलाई जुन दिन उपलब्ध हुन्छ त्यो दिनमा तपाईँहरू आउन सक्नुहुन्छ। त्यति भन्दै मेरो भ्लग के कस्तो लाग्यो, फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।